दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परिवर्तनले 8 दिन, त्यसैगरी भाइरल गोर्खे र गोबर गणेशले 16 दिन, झरीपछिको इन्द्रेणीले 43 दिन र उता परानले 92 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परिवर्तनको। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 9 गते देशभरको मल्टिप्लेक्समा 124वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज आठौं दिनमा फिल्मले जम्मा 13वटा सोज प्राप्त गरेको थियो। सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर र सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती एक सातामा लगभग त 22 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले आठौं दिनमा जम्मा 13वटा सो प्राप्त गरेको थियो। प्राप्त टोटल सोबाट लगभग त 50,000 हाराहारीको मात्रै कमाई गरेको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 92 दिनमा पनि एउटा सो प्राप्त गरिरहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा हिजो 91 दिनसम्म लगभग त 17 करोड 78 लाख 40 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 92 दिनमा क्युएफएक्स सिटी स्क्वायर मलमा बिहान 11:30 बजेको सोमा 410 रुपियाँको दरले 12वटा टिकट बिक्री गरेर 4,920 रुपियाँको कमाई गरेको छ। 3 करोडको बजेटमा तयार भएको यो फिल्म ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिनमा एउटा सो प्राप्त गरेको थियो। यस फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले सुरुवाती 15 दिनमा बक्स अफिसमा 35 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने फिल्मले बक्स अफिसमा आज 16औं दिन एउटा सो प्राप्त गरेको थियो। त्यो रञ्जना सिनेप्लेक्समा 2:30 बजेको सो थियो। त्यहाँ फिल्मले 400को दरले 5वटा टिकट बिक्री गरेर 2000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 43औं दिनमा दुईवटा सो प्राप्त गरेको थियो। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा सेरी निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 42 दिनसम्म 1 करोड 25 लाख 50 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। आज फिल्मले 43औं दिन दुईवटा सो प्राप्त गर्यो, जसमध्ये चलचित्रले बिहान 11 बजे क्युएफएक्स भक्तपुरमा प्राप्त गरेको सोमा 440को दरले 75वटा टिकट बिक्री गरेर 33,000 र यता सोही हलमा 3:30 बजे प्राप्त गरेको सोमा 440को दरले 65वटा टिकट बिक्री गरेर 28,600 गरी कुल 61,600 भन्दा माथिको कमाई गरेको खबर प्राप्त छ। झन्डै 1 करोड 75 लाखको लगानीमा तयार भएको यो फिल्मले 4 करोड कमाउनै पर्थ्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भयो। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले मरिचमानका अलावा वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र पहिलो दिन माघको 1 गते 111 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 16औं दिनमा पनि 18वटा सो प्राप्त गरेको थियो। चलचित्रले सुरुवाती 15 दिनमा 1 करोड 25 लाख 50 हजार माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 18वटा सो प्राप्त गरेको छ। 16औं दिनमा चलचित्रले सबै सोबाट लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो चलचित्रको पनि टोटल प्रोडक्सन कस्ट 2 करोड आसपासमा रहेको छ अरे। चलचित्रले नेपालबाट लगानी उठाएर उसो हो भने 4.5 करोड त कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा अब फ्लपको बाटोतर्फ लम्किरहेको छ। अब हेरौँ यो फिल्मको लाइफ टाइम कमाई 1.5 करोड पुग्छ कि पुग्दैन। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।